पक्कै पनि यो क्षणमा यो खुसीको आँसु हो। साँच्चै नै यति दुःख हुन्छ प्रोशेष यतिखेर।
वास्तवमा भने
टिम खेम र टिम प्रोशेषले एउटा दोहोरि गाइदिनु पर्यो।
म रुन्न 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 भनेको मान्छे हो।
The voice जित्दा आएन बाधा, ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन, कि म तिम्रै हो भन कि मायाले भो भन, कि म तिम्रै हो भन कि मायाले भो भन।
पहिला चाहिँ प्रतिभा नै हुनुपर्छ। पहिलो प्राथमिकता भनेको प्रतिभा नै हो, उसको कला नै हो, उसको चाहिँ।
मेरो यो हर्क यति छ भने साथी छैन, एकदम रमाइलो।
ए तिम्रा बाबा आमा नि मखै छन्, आ तिम्रा बाबा आमा नि मक्खै छन्, तिमीले जित्यौ दुनियाँ छक्कै छ।
अब मेडललाई कसको लागि स्वीकार्नुहुन्छ?
यो चाहिँ मेरो सम्पूर्ण दर्शक श्रोता अनि मेरो आफन्त परिवार अनि चाहिँ मेरो चाहिँ मलाई सहयोग गर्ने मेरो जिल्लावासीहरू होइन, सम्पूर्ण गाउँपालिका नगरपालिकादेखि लिएर चाहिँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूकै सपोर्ट, उहाँहरूकै साथ सपोर्ट र उहाँहरूकै भोटको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु, मैले जित्न सफल भएको छु र खेम दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसको कारणले म यहाँसम्म आएँ। मनैदेखि खेम दादालाई चाहिँ सब परिवारले चाहिँ हाम्रो एकदमै चाहिँ खेम दादाको सबजना ठुलो फ्यान पनि हो र सम्पूर्ण मेरो परिवार, मेरा आफन्त, मेरा जिल्लावासीको तर्फबाट, सम्पूर्णको तर्फबाट खेम दादालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
ल आज कोच खेम सेन्चुरीले के भन्नुहुन्छ?
होइन, धन्यवाद बाबुले भन्दै गर्दा वास्तवमा यो ठ्याक्कै उल्टो हो। धन्यवाद मैले भन्नुपर्छ। उसको प्रतिभा यदि थिएन भने, उसको साँच्चीकै राम्रो गाउने कला थिएन भने, उसँग मल्टी ट्यालेन्ट चाहिँ उसँग हुन्थेन भने, अथवा दर्शक दीर्घाको माया हुन्थेन भने सायद चाहिँ म सफल हुन्थेन जस्तो लाग्थ्यो। वास्तवमा यो यसको श्रेय चाहिँ उहाँलाई नै जान्छ र दर्शक दीर्घालाई जान्छ।
खेम सर, तपाईँ फर्स्ट टाइम भोइसमा पाइल टेक्नु भएको तपाईँ पनि, र फर्स्ट टाइममै तपाईँले ट्रफी ल्याउनु भयो क्या होइन? यसको लागि तपाईँको मेहनत कति रह्यो
त्यही त नि, फर्स्ट टाइमै पाइलो टेक्यो, फर्स्ट टाइम नै छाप छोडियो होइन।
सुरुमा? यहाँ
एक किसिमको यो मलाई एकदम खुसी नै छ। तर सुरुवातमा आउने बेलामा जब म यो the voice of नेपालको यो स्टेजमा म चाहिँ अनुमोदित भएँ, त्यसपछि मलाई मेरो विभिन्न सामाजिक सञ्जालहरूमा आउने समाचार अथवा अभिव्यक्तिहरूले मलाई अलि निराशित, के भन्छ, डर लाग्ने, अलि निराश, के भन्छ निरुत्साहित बनाएको थियो। बिचमा जति पनि the voice of नेपालका टिमहरू हुनुहुन्छ, डाक्टर साहब जसले मलाई म काँचो माटोलाई एउटा मूर्तिको स्वरूप दिनुभयो, उहाँको डिजाइन राम्रो नभइदिएको भए सायद मैले राम्रो काम गर्न सक्थेँ या सक्थेन। हुन त मभित्र भएका केही ज्ञानहरू छन्, त्यो चिजलाई मैले राम्रोसँग प्रस्फुटन गर्न सक्थिनँ सायद। एकदमै thank you so much doctor साहब। त्यस सँगसँगै थुप्रै यस्ता मेरा टिमहरू हुनुहुन्छ जसले मलाई धेरै कुराहरू सिकायो। सायद सदिशा म्यामको पोजिटिभ चाहिँ सोचाइ हुन्थेन भने मेरो पाइलो कहीँ न कहीँ रोकिन्थ्यो कि अथवा कहीँ न कहीँ म ठोकिन्थेँ कि जस्तो लाग्छ। एकदमै इन्टायर टिमले पनि मलाई धेरै ठुलो सहयोग चाहिँ गरेको थियो सुरुवातमा। र मैले आफूले भएका कुराहरू, मसँग भएका कुराहरू, मैले आफूले जानेका कुराहरू, सिकेका कुराहरू मैले केही कुरा सिकाउन पाएँ र मैले उहाँहरूबाट पनि धेरै कुराहरू मैले सिक्न पाएँ र चारैजना कोचेसले पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो। सबैले मन मिलाए होइन, के अरे चाहिँ माया मिलाए, यही नै मेरो लागि ठुलो कुरा हो।
ओके, प्रोशेष तपाईँ जब ब्लाइन्ड अडिसनमा चारै कोचलाई घुमाउन सफल हुनुभएको थियो, तपाईँले खेम सेन्चुरीलाई रोज्नुभयो। धेरैले खेम सेन्चुरी आइसकेपछि लोक विद्यालय पनि भोइसमा स्थान पायो भने तपाईँले त्यो ब्लाइन्ड अडिसनमा जब घुम्दाखेरि तपाईँ लागेको थियो तपाईँ विनरको यो बाटोसम्म पुग्छु?
मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ, तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू उहाँहरूको माया, साथ, सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिइसकेको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
ओके, र हिजो अस्तिका अन्तर्वार्तामा तपाईँले भन्नुभएको छ मैले यो जितेँ भने फरक क्षमता भएकाहरूका लागि एउटा प्रेरणा हुनेछ, हामी पनि केही गर्न सक्छौँ भन्ने सन्देश दिनेछु र भोइसको इतिहास रच्नेछु, सँगै पाएको यो रकम मैले वृद्ध आश्रममा दिनेछु भन्नुहुन्थ्यो। यहाँ हामीले देखिरहेका छौँ 1 लाख र 20 लाखको चेक छ होइन, कहिले साटिन्छ के छ?
अब त्यो त हामीलाई पनि थाहा भएन।
त्यो साट्यो भने कुन चाहिँ रकम चाहिँ दिने हो वृद्धाश्रमलाई?
अब दिन्छु
पुरै दिने कि आधी दिने?
घर सल्लाहले।
र प्रोसेस जस्तो तपाईँले भन्नुभएको छ नि फरक क्षमता भएकाहरूका लागि एउटा तपाईँ साँच्चै नै प्रेरणादायी बन्नुभएको छ। आगामी सिजनमा अब 7 सिजनमा सायदै फरक क्षमता भएका धेरै साथीहरू आउनुहुनेछ, तपाईँलाई देखेर, तपाईँको हिम्मत देखेर हामी पनि सक्छौँ, हामी पनि ट्रफी जित्नुपर्छ भन्ने, उहाँहरूलाई के भन्नुहुन्छ यतिखेर हेर्ने उहाँहरूलाई?
उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्नु नछोडेकै कारण, म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले the voice of Nepal season 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ the voice of नेपालमै आउनु होला, किनकि the voice of Nepal एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटीयुक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।
दामी दामी शब्द आज प्रोसेस
खेमजी जस्तो
मेरो शब्दहरू चाहिँ कम छन्, आज प्रोसेसको कति राम्रो राम्रो शब्दहरू चाहिँ चयन भएको छ कि।
हो महिनौदेखि वर्षौँदेखिको यो चिजले आज निस्किएको छ प्रोसेसबाट। खेम सर, जस्तो कतिपयले भने होइन रियालिटी सोलाई नै एउटा आरोप लाग्ने गर्छ कि पैसाले जित्ने हो भनेर, तपाईँलाई के लाग्यो आज तपाईँले आफूले जितिरहँदाखेरि साँच्चै नै प्रतिभाले जित्दो रहेछ?
यो के थियो र, पैसाले थियो र? होइन नि त, यो दर्शकको माया थियो, दर्शकको भोट थियो। अनि उनीसँग प्रतिभा छैन? छ नि, प्रतिभा भएरै थियो। वास्तवमा भोट त पछि कुरा हो, पहिला चाहिँ प्रतिभा नै हुनपर्छ। पहिलो प्राथमिकता भनेको प्रतिभा नै हो, उसको कला नै हो, उसको चाहिँ के अरे चाहिँ आवाज नै हो जस्तो लाग्छ।
जस्तो तपाईँले यो भन्दै गर्दा आज प्रोसेसले मात्र जितेका छैनन्, खेमले मात्र जितेको छैनन्, तपाईँ खेम सेन्चुरी भनेको दोहोरी क्षेत्रको आइडल पनि हो। आज खेम सेन्चुरीले जित्दै गर्दाखेरि सिङ्गो दोहोरी क्षेत्रले पनि जितेको महसुस भएको छ। यो खुसी दोहोरी क्षेत्रका कलाकारहरूलाई के भन्नुहुन्छ?
एकदम।
होइन, एउटा विधा त फरक फरक छ नै होइन, पप विधा फरक हो, आधुनिक विधा फरक हो, रक विधा फरक हो, ऱ्याप विधा फरक हो, लोक पनि एउटा फरक विधा हो। तर इन्डस्ट्री त हाम्रै हो नि, सबै इन्डस्ट्री चाहे जुनसुकै के अरे चाहिँ जनराको भए पनि इन्डस्ट्री त हाम्रै हो, जसले जिते पनि केही फरक पर्दैन। यद्यपि म पहिलोपटक यो ठाउँमा आउँदै गर्दाखेरि मेरो जनरा अथवा हुन त उसले गाउने सबै जनराका गीतहरू गाउँछन्, तर उनले लोकगीत अझ बढी गीत राम्रो गाउँछ जस्तो लाग्छ मलाई, अझ दोहोरी अझ राम्रो गाउँछ जस्तो लाग्छ। त्यो हिसाबले यसपालि मैले जित्न पाएँ, भगवान्ले मलाई दिनुभयो, सरस्वतीले मलाई दिनुभयो, दर्शकले मलाई दिनुभयो, त्यही नै हो।
जस्तो यो प्रोसेस बाबुले यो सम्पूर्ण श्रेय यहाँलाई दिइरहँदाखेरि यहाँको पनि त एउटा आइडल भनेको आजको यहाँ दिनसम्म पुग्दाखेरि आज यो क्षण खुसीको क्षणलाई सम्झिनु पर्दा यहाँले सम्झिने नाम चाहिँ के हुनसक्छ, अथवा यहाँको पनि त कोही न कोही त आइडल बनेर यहाँले पनि यस क्षेत्रमा अझ बढी अग्रसरता लिनुभएको होला, आज सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
मेरो पहिलो आइडल त दर्शक दीर्घा नै हो होइन, उहाँहरू बिना यो चिज यो ठाउँ मैले पाउँथिनँ। सँगसँगै the voice नेपालका इन्टायर टिम ले नै मलाई साथ दिनुभयो। म सुरुवातमा मैले अथवा जाने थिएँ अथवा जाने थिएन, कस्तो गर्थेँ के थिएँ भन्ने खालको उत्सुकता थियो, डर थियो होइन, गर्न सक्छु कि सक्दैन भन्ने कुरा, त्यही माथि लोकलाई हेर्ने एउटा नजरिया थियो र मलाई पनि एक किसिमको प्रेसर थियो, च्यालेन्ज थियो कि म गर्न सक्छु कि सक्दैन, त्यो सिटको गरिमा राख्न सक्छु कि सक्दैन भन्ने कुराको एउटा पिरलो चाहिँ थियो। तर त्यो चिजलाई चाहिँ म राम्रैसँग म्यानेज गर्न सकेँ। पछि यो चिजलाई चाहिँ अब अन्य डाक्टर साहबहरूदेखि लिएर सदस्य म्यामदेखि लिएर अर्जुन सरहरूदेखि लिएर भोइसका इन्टायर टिम, सुशील दाईदेखि लिएर सबैले नै मलाई साथ दिनुभयो, त गर्न सक्छस् भन्ने पनि भयो। र मलाई मेरो आफ्नो अनुभव पनि त छ नि त, यत्रो वर्ष साङ्गीतिक जीवन मैले कटाइरहेको साङ्गीतिक अनुभवहरू छन्, त्यो हिसाबले पनि मलाई बल दियो भनौँ।
ओके, आज यतिखेर सबैभन्दा खुसी अझ प्रोसेसको परिवार हुनुहुन्छ, बाबा हुनुहुन्छ पछाडि, अलि अगाडि आइदिनु होला। हिजोको दिनदेखि जन्मदेखि प्रोसेसको सपना पुरा गर्नका लागि तपाईँ अहोरात्र खटिरहनु भएको छ, के भन्नुहुन्छ यो छेडमा आज?
मेरो बोल्ने केही शब्दै छैन। मेरो आज बाबुको यो जितलाई भन्ने कि वर्णन गर्ने मसँग कुनै शब्दै छैन अहिले।
हिजो प्रोसेसले भोइसमा जान्छु बाबा भनिरहँदाखेरि तपाईँले यो सपना देख्नुभएको थियो।
त्यतिखेर अब बाबुले भोइसमा जान्छु भन्ने नि भएन। बाबुले चाहिँ मलाई चाहिँ म भोइसमा जान्छु भनेकै होइन, उसले ब्लाइन्ड अडिसनमा सिलेक्ट भएपछि बाबा म ब्लाइन्ड अडिसनमा सिलेक्ट भएँ भोइस अफ नेपालमा भनेपछि मैले थाहा पाएको। त्यो सब मलाई थाहा थिएन।
ए भनेको तपाईँले त्यो बेलासम्म थाहा थिएन
बाबु आफ्नै हिसाबले गरेर त्यहाँसम्म पुगेपछि
जागिर खानुपर्छ भनेर फोर्स गरिरहनुहुन्थ्यो अरे होइन?
हामीले बाबुलाई पढ्नुपर्छ, जागिर खानुपर्छ, यो कला क्षेत्रपट्टि भन्दा नि सरकारी जागिरपट्टि जाने, कला क्षेत्रलाई पार्ट टाइममा उ गर्नुपर्छ भन्थ्यो। अब बाबुले होइन
तर कलाकारिता पनि रहेछ भन्ने त देखियो नि आज होइन?
कलाकार रहेछ भने देखियो, आज राम्रै देखियो।
राम्रो देखियो।
हजुर
प्रोसेसको मम्मी आउनु भएको छ,
यहाँ सँगै हुनुहुन्छ मम्मी अगाडि।
मम्मीलाई थोरै अगाडि आइदिनु होला।
ओके,
आज जन्मदिने आमा जस्तो सबैभन्दा खुसी को होला र होइन? एउटा आफ्नो सन्तानले यसरी यति ठुलो रियालिटी सो विनर हुनुभएको छ, के भन्नुहुन्छ यो छोराको खुसी?
अझै अगाडि आइदिनुहोस् ल।
आज सबैभन्दा खुसी सायदै तपाईँ हुनुहुन्छ।
हजुर, संसारमा आज म जति खुसी त कोही पनि छैन होला। म एकदमै धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज मेरो छोराको सपना पुरा भएको छ।
हजुर।
पक्कै पनि यो क्षणमा खुसीको आँसु हो साँच्चै नै।
यो खुसीको आँसु
यति दुःख हुन्छ प्रोसेस, यतिखेर तपाईँको परिवार सबै भावविह्वल हुनुहुन्छ, के भन्नुहुन्छ यतिखेर मातापितालाई, तपाईँलाई यहाँसम्म ल्याउनु भयो, तपाईँको हरेक सपनालाई पुरा गर्नुभयो?
हजुरआमा,
मलाई यो धरतीमा जन्माइछ्यो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज मेरो यो जित हुनु नै हजुरहरूको एकदम ठुलो हात छ, हजुरहरू सबैको ठुलो तपस्या छ मलाई यो यहाँ the voice of Nepal season 6 को विजेता बनाउनको लागि हजुरहरू सबजना अहोरात्र खटेर लागिसकेको छ, त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपस्या छ।
ओके, हजुरआमा यहीँ सँगै हुनुहुन्छ। हजुरआमाले पनि असाध्यै माया गर्ने नाति होइन? तपाईँले हिजो मात्रै भन्नुभएको थियो मेरो नातिले जितेको चाहिँ मलाई धेरै ठुलो धोको छ, यो सपना चाहिँ पुरा होस् भन्नुभएको थियो, आज पुरा भएको छ। नातिलाई के भन्नुहुन्छ,
बाबु धेरै धेरै धन्यवाद मेरो बाबुलाई, मेरो सपना पुरा गरिदियो, यति खुसी देखाइदियो मलाई। मेरो यो हर्क यति छ भने साथी छैन, एकदम रमाइलो, एकदम खुसी म, यति रमाइलो छ कि मेरो राजा तिमी आज यस्तो ठाउँमा टेक्यो भए
के भन्नुहुन्छ प्रोसेसलाई?
मेरो बाबुले ठुलो ठुलो काम गरेर ठुलो ठुलो ठाउँमा जाओस्, ठुला ठुला मान्छे चिनुन् होइन, उसको प्रतिभाले एकदम उच्च गरोस्, त्यही हो मेरो भन्नु बाबु।
खेम सर, तपाईँ धेरै पटक स्टेजमा रुनु भएको थियो होइन, आँसु झर्या थियो कि?
आज पनि त्यस्तै देख्यो तपाईँको आँखा पुरै भिजेको छ।
तर आज सायदै ती आँसु सकिएर अलिक कम झर्या हो कि भित्रभित्र धेरै रुनु भयो कि?
वास्तवमा भने
टिम खेम र ती प्रोसेसले एउटा दोहोरी गाइदिनु पर्यो।
म रुन्न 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 भनेको मान्छे हो, तर दुई चार पटक चाहिँ मलाई रुन चाहिँ आयो। तर आजको दिन पनि म के हुन्थ्यो होला थाहा थिएन होइन। तर आँसु आउनुभन्दा अगाडि पहिला नाम आयो, त्यो हिसाबले पनि आज रुन सकिनँ। तर म रोएँ भने फेरि सबै रोइदिन्छन्, किनकि मलाई माया गर्ने मान्छे दर्शक दीर्घ पनि आउनु भएको थियो र प्रोसेसलाई सपोर्ट गर्ने दर्शक दीर्घमा आउनुभएको थियो। ढुकचुक ढुकचुक थिए, के होला के होला के होला के होला के होला के होला। ठिक छ, सबै कुरामा रुनै पर्छ भन्ने पनि छैन, त्यही नै हो।
ओके, अब धेरैको डिमान्ड यहाँ के आयो भने नि दोहोरी, किनकि प्रोसेस पनि यति राम्रो दोहोरी छ, शब्द बनाउन सक्ने हो प्रोसेस पनि होइन।
दोहोरी।
आजको विनरलाई लिएर, यो विनरको यो माहौललाई लिएर तपाईँको एक एक शब्द त जानुपर्छ होला एक एक भएको केही त। ल
हे the voice जित्दा आएन बाधा, ओ the voice जित्दा आएन बाधा, धेरै धेरै धन्यवाद खेम दादा गयो जोबन, कि म तिम्रै हो भन कि मायाले भो भन, कि म तिम्रै हो भन कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबन, सुर्ती मार्दै मार्दै गयो जोबन।
ए म त सबको भलो नै चिताउँछु, म त सबको भलो नै चिताउँछु भनेकै थिएँ प्रोसेसलाई जिताउँछु।
कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना।
ए उस्तै उस्तै दुई भाइको हेरौँ जिउ, हो उस्तै उस्तै दुई भाइको हेरौँ जिउ, मेरो दादा मनदेखि I love you गयो जोबन। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबन, सुर्ती मार्दै मार्दै गयो जोबन।
ए तिम्रा बाबा आमा नि मखै छन्, हो कि ल? आ तिम्रा बाबा आमा नि मक्कै छन्, तिमीले जित्यौ दुनियाँ छक्कै छन्। गयो कि म तिम्रै हो भन, कि मायाले हो भन, कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
ए the voice जित्ने इच्छा थियो भर्सक, हो the voice जित्ने इच्छा थियो भर्सक, धेरै धेरै धन्यवाद दर्शक गयो जोबन। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबन, सुर्ती मार्दै मार्दै गयो जोबन।
ए तिम्रो पाइला संसारमा टेकाउनु। अब भोइस जित्यौ बाबु, त्यही भएर भनेको है। ए तिम्रो पाइला संसारमै टेकाउनु, अब राम्रो काम गरी देखाउनु।
गयो जोबन। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबन, सुर्ती मार्दै मार्दै गयो जोबन।
Thank you, thank you.
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो मेहनतले आज साँच्चै नै एक प्रतिभा, साँच्चैकै प्रतिभाले जितेको छ। भोइस अफ नेपाल सधैँ नै बाहिर जे जे हल्ला भए पनि जो ट्यालेन्ट छ त्यसले जित्ने गरेको छ। भोइस 6सम्म आइरहँदाखेरि प्रोसेसलाई धेरै धेरै फेरि पनि बधाई दिन चाहन्छु। भोलिको दिनमा, आज त यो बाटो खुलेको छ प्रोसेसलाई, भोलिको दिनमा साङ्गीतिक क्षेत्रमा एकदमै व्यस्त भएको, साँच्चै नै खेम सेन्चुरी जत्तिकै हिट भएको, लोकप्रिय भएको देख्न पाइयोस्। अन्तिम शब्द केही छ प्रोसेस? अन्तिम शब्द आजको लागि?
सबैजनालाई फेरि पनि शिर निहुर्याएर नमन गर्न चाहन्छु र एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथ सपोर्ट बिना म यहाँसम्म पुग्न पनि सक्दैन थिएँ र दर्शकहरू बिना हामी कलाकार केही पनि होइनौँ होइन, दर्शकहरूले बनाइसकेको हो हामीलाई। र अब हामी दुई दाजुभाइको पनि सहकार्य हुनेछ र हामी मिठा मिठा साङ्गीतिक कोसेलीहरू पस्किनेछौँ भन्न चाहन्छु सबैलाई।
ठ्याक्कै ठ्याक्कै पोर्सी कुरालाई जोडिहालेँ। The voice of Nepal जितिसकेपछि, अझ कुनै पनि रियालिटी सोहरू जितिसकेपछि यस्ता ट्यालेन्टहरू किन हराउँछन्, कता हराउँछन् भन्ने कुरा चाहिँ अब जहाँसम्म प्राय दर्शक दीर्घाहरूले अथवा कुनै पनि पत्रकार साथीहरूले सोध्ने छैनन्। किन भन्दाखेरि यस्तो राम्रो कलाकारहरूलाई, यस्तो राम्रो प्रतिभाहरूलाई म आफू पनि प्रोत्साहन गर्छु र मैले आफूले पनि धेरै राम्रो राम्रो सिर्जनाहरू गर्दै गर्दा यस्ता राम्रो ट्यालेन्टहरूलाई चाहिँ मैले गाउन दिनेछु र अब हराउने छैनन्, अब हराउने छैनन्।